नमस्ते, को हुनुहुन्छ यहाँको? यहाँको बिल्डिङको अथवा अथोरिटीलाई बोलाउनुहोस् त।
भाटभटेनीले चाहिँ जुन सञ्चालन गरेका यी जति पनि व्यावसायिक प्रयोजनका लागि सञ्चालन गरेका पसलहरू छन् तिनीलाई तुरुन्तै हटाउनको लागि चाहिँ महानगरपालिकाले आग्रह गरिरहेको छ। हामी 10 मिनट समय दिन्छौँ, 10 मिनटपछि यदि हटेन भने चाहिँ हामी डोजर चलाउन बाध्य हुन्छौँ भन्ने पनि उहाँको भनाइ छ। दर्शकवृन्द, भाटभटेनी त ठुला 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 नेताको हो भन्ने कुरा सुन्नमा आउँछ नि सर।
हेर्नुहोस् न, अब यहाँ त्यो चाहिँ थाहा भएन, मलाई थाहा भएन, त्यो थाहा नभएको विषय हो, मलाई थाहा भएन, मलाई थाहा नभएको विषय थाहा भएन।
हो,
हाम्रो नियम कानुन सबैलाई बराबर, हामी सबैलाई बराबर दृष्टिले हेर्छ।
ओके।
हेर्नुहोस् न,
पार्किङमा व्यवसाय गर्न दिने, भाटभटेनी आएका पार्किङ गर्ने साधनहरूलाई चाहिँ बाटोमा राख्न दिने
यो गलत काम हो, यो गलत काम हो, त्यसरी हुँदैन। पार्किङलाई भनेर यत्रो बिल्डिङको उहाँको चाहिँ कस्टमर लगायत उहाँको म्यानेजमेन्टको टिमलाई चाहिँ पार्किङ भनेर तल बनायो नि त, पार्किङ चाहिन्छ भनेर त पार्किङ त हुनु पऱ्यो नि त, सबैले इमान्दारिता ल्याउनु पऱ्यो नि त। झन् बुझेको मान्छे, जानेको मान्छेले, जिम्मेवार मान्छेहरूले झन् अनुशासनमा बस्नु जरुरी छ कि। त्यो जरुरी, त्यो एउटा जरुरी भएपछि उहाँले चाहिँ गर्नुपर्ने कुरा नगरेपछि हामी आउनु पर्दाखेरि योभन्दा विडम्बना के हुन्छ भन्नुहोस् त।
भनेपछि यो देशका ठुला भनाउँदाहरूले नै कानुन नमान्ने हो त।
आज बचपनदेखि हामीलाई ठुलो सानोसँग मतलब भएन, हामी कसैलाई ठुलो पनि मान्दैनौँ, सानो पनि मान्दैनौँ, सबैलाई समान हो हामीलाई।
त्यसो भए आफूले पार्किङ गर्न बनाएको जुन पार्किङ स्थललाई चाहिँ व्यवसाय प्रयोजन गर्न लगाएर र बाँकी रहेका आएका सेवाग्राहीहरूको सवारी साधन यसरी सडकमा पार्किङ गराउनु कहाँसम्म जायज हो? भाटभटेनीले के यो सबै जानाजान गरिरहेको छ अथवा जानेर पनि अनदेखा गरिरहेको छ? यदि होइन भने अन्डरग्राउन्डमा पार्किङ हुनुपर्ने ठाउँमा व्यावसायिक प्रयोजन किन चलाइयो? यदि व्यावसायिक प्रयोजनमा चलाइसके पछाडि पार्किङका लागि राखिएका, सर्वसाधारणका लागि राखिएका पार्किङ भने सर्वसाधारणले प्रयोग गर्न पूर्ण रूपले पाएनन्, जसको कारण यतापट्टि देख्न सक्नुहुन्छ जुन सडकमा यसरी खुलेआम रूपमा चाहिँ पार्किङ भइरहेको छ र तब पार्किङ राख्न बाध्य छन् ती भाटभटेनीमा आउने सर्वसाधारणहरू पनि।
यो कसको भाटभटेनी होइन? ऊ बोलाउनुहोस्, उहाँलाई बोलाउनुहोस्, बोलाउनुहोस् त। बहिनी के गर्नु लाग्नु भएको यहाँ? निकाल्नुहोस् यहाँबाट बाहिर सामान, सामान निकाल्नुहोस् है। तपाईँको मालिकलाई पनि बोलाउनुहोस्, तपाईँहरूको सामान पनि। हजुर, यो भाटभटेनीकै भएर त भनेको त यहाँ, अरू के हुन्छ र?
यदि पार्किङ युज गर्न पाउनुहुन्थ्यो भने सडकमा राख्नु पर्दैन थियो नि।
त्यो त अफकोर्स पर्दैन थियो, त्यो त एकदम, त्यो त तपाईँलाई यहाँ धेरै खुल्ला हुन्थ्यो, बाटोहरू अझै खुल्ला हुन्थ्यो होइन, त्यो व्यवस्था पनि हुन्थ्यो, गाडी पार्किङ व्यवस्था पनि हुन्थ्यो, त्यो त धेरै राम्रो हुन्थ्यो सर। नियम विपरीत हुनु त राम्रो होइन होइन। एउटा नगरपालिकाको एउटा मापदण्ड अनुसार नै चल्नुपर्छ हरेक व्यवसायी, हरेक सर्वसाधारण होइन, सबैजनाले। त्यो त एकदमै गलत नै हो।
हाम्रो चाहिँ 35 दिनको सूचना पढ्नु भयो नि होइन, के हेर्नु पर्छ त्यति बेलासम्म? कहाँ भएको छ, के भएको छ? होइन, अहिले तपाईँले यो सबै यो जुन ऊ छ नि, यो निकाल्नुहोस् अहिले, मान्छे बोलाएर अहिले मेरो अगाडि अहिले निकाल्नु सुरु गर्नुहोस्। प्याकिङ पहिले यो निकाल्नुहोस्, प्याकिङ गर्दै गर्नुहोस्, यो पहिला निकाल्नुहोस्, बाहिर निकाल्नु भयो म बोलाइदिन्छु है, त्यसपछि निकाल्नुहोस्, यो भने बाहिर निकालिदिनुहोस्। अहिले बोलाउनुहोस्, हामी कुरेर मात्रै जान्छौँ, यो निकालेर मात्रै जान्छौँ हामी। अहिले
भनेपछि आज भाटभटेनीको पार्किङ खुल्छ।
खुल्न पर्छ, खुल्न पर्छ, खुल्न पर्छ, सुरुवात गर्दैछ, यो खोलेर हामी जान्छौँ र बाँकी सामानहरू 24 घन्टाभित्र हटाउनुलाई हामी भन्छौँ। भोलि फेरि आउँछौँ हामी।
जुन जुन मान्छेलाई ब्ल्याकमेलिङको पैसा छ त्यसले यहाँ आएर मार्केटिङ गर्छ, तर त्यो मार्केटिङको लागि यो बाटो किन अवरुद्ध गर्ने? यो यहाँको मान्छे दुःख नहोस्, दुःख नहोस् यहाँ पर लागि यो हाम्रो किन, हाम्रो अधिकारको हनन किन?
कसैको व्यावसायिक फाइदाको लागि आम सर्वसाधारण किन दुःख पाउने?
किनभने उहाँले म पार्किङ राख्छु भनेर महानगरपालिकासँग छुट लिएर घर बनाउँदाखेरि नक्सा दस्तुर छुट लिएर उहाँहरूले चाहिँ यो बनाउनु भएको हो र आधी पार्किङ गरेर आधी चाहिँ उहाँले व्यावसायिक प्रयोजनमा लाउनु भएको छ। यो चाहिँ नियमसङ्गत छैन, यो नियम विपरीत हो। त्यसले नियम विपरीतको कामलाई हामीले सूचना दिइरहन पनि जरुरी थिएन र पनि 35 दिन सूचना चाहिँ दिएको हो र त्यसपछि पनि अहिले चाहिँ 20-25 दिन अर्को हाम्रो काम सुरु भएको भइसक्यो र अझै पनि भाटभटेनीमा यहाँ चाहिँ क्लियर नभएको अवस्थामा र आज चाहिँ हामीले चाहिँ उहाँहरूलाई हटाउनको लागि फेरि हामी यहाँ आउनु पर्यो।
र आज हाम्रो राज सरको जन्मदिन पनि हो, तैपनि जन्मदिनमा पनि आज उहाँ चाहिँ काममा लागिरहनु भएको छ। हिजो
कता गर्नु फेरि अब
ए
पार्किङ भनेर राखेको। नमस्ते, को हुनुहुन्छ यहाँको? यहाँको बिल्डिङको अथवा अथोरिटीलाई बोलाउनुहोस् त। होइन, आउनुहोस् न, पहिले बोलाउनुहोस् न। तपाईँले स्पेस खालि बाहिर निकालिदिनुहोस् क्या। यो योहरू निकाल्नुहोस्, यो बोलाउनुहोस् न तपाईँको अथोरिटीलाई, तपाईँको अथोरिटीलाई बोलाउनुहोस् न भनेको मैले। तपाईँको यहाँको चाहिँ बिल्डिङ यो कम्प्लेक्सको अथोरिटी भनेको यहाँको मालिक अथवा म्यानेजर को हुनुहुन्छ नि, उहाँलाई बोलाउनुहोस्। बोलाउनुहोस्। यो कसको भाटभटेनी होइन? हो, बोलाउनुहोस्, उहाँलाई बोलाउनुहोस्, बोलाउनुहोस् त, ए बोलाउनुहोस्। ए निकाल्न सुरु गर्नु पऱ्यो नि, भित्र त्यसरी ब्ल्याकमेल गर्नुहुन्छ। यो त्यहीँ भयो, त्यहीँ पनि भयो, त्यहाँ पनि त्यसरी हुन्छ भने पुरै छ त्यहाँ। भराएको विषय त
ठुला ठुला साम्राज्यहरूमा पनि हुन थाले हो अथवा के हो? तपाईँले ठुलैतिर ताकिरहनु भएको छ के हो?
ठुलो सानो भन्ने नै होइन, हामी त सबैले समानै हो। हामी ठुलो सानो कसैलाई भेदभाव गर्दैनौँ। जहाँ जसको जस्तो चाहिँ गर्न पर्ने त्यसो गर्नु पर्ने, नगरेको कारणले ठुलो सानो भन्ने विषय नै होइन। सबै नागरिक समान हो, सबै बराबर, सबैलाई नियम कानुन एउटै हो। हेर्नुहोस् न अब यहाँ त्यो चाहिँ थाहा भएन, मलाई थाहा भएन, त्यो थाहा नभएको विषय हो, मलाई थाहा भएन, मलाई थाहा नभएको विषय थाहा भएन।
भाटभटेनी त ठुला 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 नेताको हो भन्ने कुरा सुन्नमा आउँछ नि सर। हो,
हाम्रो नियम कानुन सबैलाई बराबर हो, हामी सबैलाई बराबर दृष्टिले हेर्छ।
ओके।
हेर्नुहोस् न,
पार्किङमा व्यवसाय गर्न दिने, भाटभटेनी आएका पार्किङ गर्ने साधनहरूलाई चाहिँ बाटोमा राख्न दिने
यो गलत काम हो, यो गलत काम हो, त्यसरी हुँदैन। पार्किङलाई भनेर यत्रो बिल्डिङको उहाँको चाहिँ कस्टमर लगायत उहाँको म्यानेजमेन्टको टिमलाई चाहिँ पार्किङ भनेर तल बनायो नि त, पार्किङ चाहिन्छ भनेर त पार्किङ त हुनु पऱ्यो नि त, सबैले इमान्दारिता ल्याउनु पऱ्यो नि त। झन् बुझेको मान्छे, जानेको मान्छेले, जिम्मेवार मान्छेहरूले झन् अनुशासनमा बस्नु जरुरी छ कि। त्यो जरुरी, त्यो एउटा जरुरी भएपछि उहाँले चाहिँ गर्नुपर्ने कुरा नगरेपछि हामी आउनु पर्दाखेरि योभन्दा विडम्बना के हुन्छ भन्नुहोस् त।
भनेपछि यो देशका ठुला भनाउँदाहरूले नै कानुन नमान्ने हो त त्यसो भए?
आज 55 दिन हामीलाई ठुलो सानोसँग मतलब भएन, हामी कसैलाई ठुलो पनि मान्दैनौँ, सानो पनि मान्दैनौँ, सबैलाई समान हो हामीलाई। हामी समान दृष्टिले हेर्छौँ, सबै नागरिकको सबै समान हो, कोही कहाँ सबै समान हो, ठुलो सानो भन्ने नै भएन नि हामीलाई त।
कानुनको नजरमा सबै समान हो नि।
तर ठुलोले कानुन नमाने जस्तो देखियो नि त सर आज।
अब ठुलो तपाईँले बनाउनु भयो होला, के गर्नु होला, मेरोलाई समान हो। म आउनु अनुगमनको सिलसिलामा यहाँ आएँ, यहाँ यस्तो देखेँ, यो हटाउनुपर्छ यो भनेर मैले सुरु गराउँदैछु अहिले।
भनेपछि आज भाटभटेनीको पार्किङ खुल्छ।
खुल्न पर्छ, खुल्न पर्छ, खुल्न पर्छ, सुरुवात गर्दैछ। यो खोलेर हामी जान्छौँ र बाँकी सामानहरू 24 घन्टाभित्र हटाउनुलाई हामी भन्छौँ। भोलि फेरि आउँछौँ हामी।
यति बेला हामी कोटेश्वरमा रहेको यो भाटभटेनीको अगाडि छौँ। आफूले पार्किङ गर्न बनाएको जुन पार्किङ स्थललाई चाहिँ व्यवसाय प्रयोजन गर्न लगाएर र बाँकी रहेका आएका सेवाग्राहीहरूको सवारी साधन यसरी सडकमा पार्किङ गराउनु कहाँसम्म जायज हो? भर्खरै प्रमुखज्यूको पनि भनाइ हामीले यहाँहरूमाझ राख्यौँ। साँच्चीकै ठुलालाई चेन सानालाई एन भनेको जस्तो देखिएको पनि छ यहाँको अवस्था हेर्दा। तर पछिल्लो समय महानगरपालिकाले 35 दिनको सूचना जारी गरेसँगै अनाधिकृत रूपमा बनेका त्यस्ता संरचनाहरू र पार्किङका लागि बनेका त्यस्ता चाहिँ बेसमेन्टहरू चाहिँ खाली गर्ने क्रममा यति बेला यो भाटभटेनीमा रहेको पार्किङ स्थल जुन चाहिँ पूर्ण रूपले पार्किङ हुनुपर्ने अथवा पार्किङलाई चाहिँ प्रयोजन हुनुपर्ने ठाउँमा आधीभन्दा बढी प्रयोजन भने व्यावसायिक रूपमा गरिएको पाइएको छ। र यति बेला महानगरपालिकाको प्रमुख सहितको टोली यति बेला चाहिँ भाटभटेनीको यो अन्डरग्राउन्डमा रहेको पार्किङ स्थलमा आइसकेको छ र पार्किङ स्थलमा रहेको पसलहरूलाई हटाउनको लागि प्रमुखले एउटा साधारण तरिकाले आग्रह गर्नुभएको छ। उहाँलाई समय पनि दिनुभएको छ, 10-15 मिनटभित्र यो हटाइदिनुहोस्, किनकि हामीले 35 दिनको सूचना जारी गरेसँगै आज अभियान सुरु गरेको 55औं दिनसम्म आइपुग्दा पनि अब यसरी व्यवस्था यदि यस्ता खालका भाटभटेनी अथवा सुपर मार्केटहरूले गर्छन् भने आम नागरिकहरूले के गर्छन्, तपाईँहरूबाट त सिक्नुपर्ने हो नागरिकले भन्ने पनि उहाँहरूको तर्क भनेछ। तर साँच्चीकै भाटभटेनीले के यो सबै जानाजान गरिरहेको छ अथवा जानेर पनि अनदेखा गरिरहेको छ? यदि होइन भने अन्डरग्राउन्डमा पार्किङ हुनुपर्ने ठाउँमा व्यावसायिक प्रयोजन किन चलाइयो? यदि व्यावसायिक प्रयोजनमा चलाइसके पछाडि पार्किङका लागि राखिएका, सर्वसाधारणका लागि राखिएका पार्किङ भने सर्वसाधारणले प्रयोग गर्न पूर्ण रूपले पाएनन्, जसको कारण यतापट्टि देख्न सक्नुहुन्छ जुन सडकमा यसरी खुलेआम रूपमा चाहिँ पार्किङ भइरहेको छ र अथवा पार्किङ राख्न बाध्य छन् ती भाटभटेनीमा आउने सर्वसाधारणहरू पनि भन्न चाहन्छु। हामी यस विषयमा थोरै कुराकानी भने आम सर्वसाधारणहरूसँग पनि गर्नेछौँ, किनकि यही एरियामा धेरै सर्वसाधारणहरूको घर भत्किएको छ, कतिको गरिखाने पसलहरू भत्किएका छन्, तर भाटभटेनीले त्यो खालको काम गर्दिनाले आम सर्वसाधारणको भनाइ भने यो विषयमा कस्तो छ त्यो विषयमा हामी थोरै कुराकानी गर्ने कोसिस भने गर्नेछौँ।
यहाँ बन्द बोलाउनुहोस् तपाईँहरूको, यो भत्काउनु पऱ्यो नि सबै। यो उहाँ चाहिँ बनाउने त्यसको जाने हो।
के गर्नु लाग्नु भएको यहाँ? निकाल्नुहोस् यहाँबाट बाहिर सामान, सामान निकाल्नुहोस् है। तपाईँको मालिकलाई पनि बोलाउनुहोस्, तपाईँहरूको सामान पनि।
यहीँको हो नि त यो त, भाटभटेनीकै हो।
हजुर, त्यो भाटभटेनीकै भएर त भनेको त यहाँ, अरू के हुन्छ र? भाटभटेनीकै भएर भनेको हामीले है। भाटभटेनीकै भनेको। सामानहरू निकाल्नुहोस् तपाईँहरूले है, बाहिर निकाल्नुहोस् सामानहरू।
म उता पनि आएको थिएँ अस्ति तपाईँलाई भेट्न, अनि हजुरलाई भनेको थिएँ नि त हामीलाई टाइमिङ
हजुर, हाम्रो चाहिँ 35 दिनको सूचना पढ्नुभयो नि होइन? के हेर्नुभयो त त्यति बेलासम्म? हाम्रो 35 दिनको सूचना तपाईँले सार्वजनिक रूपमा आइसकेपछि तपाईँले के गर्नुभयो? के गर्नुभयो?
टाइमिङ चाहिएको भने मैले
होइन, मैले भने नि हजुरलाई, हामीले 35 दिनको टाइम दिएको छ नि, के गर्नुभयो त्यो बेलासम्म हजुरहरूले? महानगरपालिकाले दिएको जुन 35 दिने सूचना जहाँसम्म साउन 2 गते होइन,
अस्ति 5 गते भनेपछि आज 25 दिन, 20 दिन, 55 दिन भइसक्यो आज।
हाम्रो हटाउने काम त भइरहेछ नि त।
कहाँ भएको छ, के भएको छ? होइन, अहिले होइन, तपाईँले यो सबै यो जुन ऊ छ नि, यो निकाल्नुहोस् अहिले, मान्छे बोलाएर अहिले मेरो अगाडि अहिले निकाल्न सुरु गर्नुहोस्। यो जुन बार्नु भएको छ नि, त्यो सबै खोल्नुहोस्, पहिला खोल्नुहोस्, अनि त्यसपछि हामी यहाँ निस्किन्छौँ। बोलाउनुहोस्, मान्छे बोलाउनुहोस्। अहिले प्याकिङ पहिले यो निकाल्नुहोस्, प्याकिङ गर्दै गर्नुहोस्, यो पहिला निकाल्नुहोस्, बार निकाल्नु, भङ म बनाइदिन्छु है, त्यसपछि निकाल्नुहोस्, यो बार निकालिदिनुहोस्। अहिले बोलाउनुहोस्, हामी कुरेर मात्रै जान्छौँ, यो निकालेर मात्रै जान्छौँ हामी। तुरुन्त तपाईँ किन आउँदैन? तपाईँहरूको मिस्त्रीहरू बोलाउनुहोस्, तपाईँको ओनरलाई भन्नुहोस्, अथवा कम्पनी। ल अहिले निकाल्न सुरु गर्नुहोस् मेरो अगाडि। तपाईँले आज 55 दिन भयो, के भन्नुभयो तपाईँले? आज 55 दिन हुँदाखेरि तपाईँले भन्नु मिल्छ?
यो प्याकिङ चाहिँ
यो प्याकिङको ठुलो कुरा, यो निकाल्नुहोस् पहिले।
तपाईँको प्याकिङ चाहिँ एकदमै अब स्लो भयो क्या। तपाईँहरूलाई हामीले दिएको समय पनि थिएन।
होइन भाइ, यो प्याकिङ यो भङ त्यो निकाल्नु अनि प्याकिङ गर्दै गर्नु निकाल्नु, यो सबै निकाल्नु, जोर निकाल्नु, यो सबै बारहरू निकाल्नु। तपाईँहरूको आफ्नै लागि पार्किङ चाहिन्थ्यो, हाम्रो लागि हो र? तपाईँहरूको लागि हामी भनिदिरहेको छौँ।
भाटभटेनीको म्यानेजमेन्टको मान्छे यता आउनुहोस् सर।
हजुर, त्यही त भाटभटेनी म्यानेजमेन्टको मान्छे आउनु
मैले बोलाइसकेको छु कि टिम
ल, बोलाउनुहुन्छ? ल ठिक छ।
गर्नु पर्दैन।
होइन होइन, माथि कुरा होइन, तपाईँ 55 दिन हो, सुरु गर्नुहोस्।
मैले बोलाइसकेँ होइन, अहिले 5-10 मिनटमा टाइम त लाग्छ नि।
ल कति बेरमा आउँछ तपाईँहरू? ल 10 मिनट वेट गर्छौँ, 10 मिनटमा हामी कुर्छौँ यहाँ साइड लाएर
होइन, अघि पनि हामीले तपाईँलाई
हामी कुर्छौँ 10 मिनट केही छैन। हुन्छ हुन्छ, हामी 10 मिनट कुर्छौँ, 10 मिनट कुर्छौँ।
है। प्याकिङ गर्दैछ नि त, प्याकिङ गर्दै त टाइमिङ अलि दिनु
छोडिहाल्नु न।
प्याकिङ बिस्तारै गर्नुहोस्, यो हटाउनुहोस् पहिला, यो बार हटाउनुहोस्, मान्छे 10 मिनट कुर्छु म है। किशोर भाइ यता बस्नु।
सुन्नु न म्याम, सुन्नु न म्याम, यो बारेमा यहाँलाई पहिला जानकारी थिएन कि के थियो खासमा? यो 55 दिन भइसकेको अवस्थामा तपाईँहरूले यो अलिकति तपाईँ म्यानेजमेन्टलाई थाहा नभएको खास के हो?
हाम्रो भनिरहेछ, भइरहेछ नि त भाइ है।
हो?
हाम्रो उता पनि इन्फर्म पनि गरेको हौँ, नगरपालिका पनि हामीले वडामा पनि इन्फर्म गरिसकेका छौँ, काम भइरहेछ, अलि टाइमिङ दिनुहोस् भनेर हामीले उहाँलाई अग्रिम जानकारी
यो पार्किङ भनेर
ए ए
दिइसकेको हौँ।
यो बेसी दिन
35 दिनसम्म उहाँहरूले ओभरलुक गर्नुभयो। त्यस पछाडि हाम्रो यो अभियान चाहिँ जारी भएको पनि आज 20 दिन भइसक्यो र पनि उहाँहरूले गर्नुभएको छैन र त्यो कारणले चाहिँ आज उहाँहरूलाई हामीले चाहिँ एक्सन लिइरहेछौँ।
सर, जस्तो यो सूचनापछि केही परिवर्तन पाउनुभयो यहाँ?
धेरै परिवर्तन भएको छ। त्यो परिवर्तन त हामीले भन्दा तपाईँहरूले पाउनु भयो होला होइन, धेरैतिर परिवर्तन भएको छ।
यो 90 दिनको फेरि सूचना थप गरिएको छ नि सर, अब के हुन्छ यो चाहिँ? यो क्रममा चाहिँ के हुन्छ यस्तो? अब
त्यो 90 दिनको र यो फरक चाहिँ सूचना हो, त्यो सूचना पढ्नु होला। त्यो 90 दिनको घरको अब चाहिँ सूचना हो, यो चाहिँ पार्किङको हो, त्यो फरक हो।
ए भनेपछि त्यो घरको लागि चाहिँ यो चाहिँ पार्किङको लागि चाहिँ पहिलाकै सूचनाले यताउता रहन्छ होइन?
यो पार्किङहरू त उहाँहरूलाई सूचना दिने जरुरी छैन नि। उहाँले म पार्किङ राख्छु भनेर महानगरपालिकासँग छुट लिएर घर बनाउँदाखेरि नक्सा दस्तुर छुट लिएर उहाँहरूले चाहिँ यो बनाउनु भएको हो र आधी पार्किङ गरेर आधी चाहिँ उहाँले व्यावसायिक प्रयोजनमा लाउनु भएको छ। यो चाहिँ नियमसङ्गत छैन, यो नियम विपरीत हो। त्यसले नियम विपरीतको कामलाई हामीले सूचना दिइरहन पनि जरुरी थिएन र पनि 35 दिन सूचना चाहिँ दिएको हो र त्यसपछि पनि अहिले चाहिँ 20-25 दिन अर्को हाम्रो काम सुरु भएको भइसक्यो र अझै पनि भाटभटेनीमा यहाँ चाहिँ क्लियर नभएको अवस्थामा र आज चाहिँ हामीले चाहिँ उहाँहरूलाई हटाउनको लागि फेरि हामी यहाँ आउनु परेको अवस्था हो।
जस्तो यहाँले पहिला भत्काउनु भएको अथवा पार्किङको लागि बनेको संरचनाहरू भन्ने भत्काइएका हुन्छ, तर त्यसलाई फेरि पूर्ण रूपमा पार्किङको लागि चाहिँ प्रयोगमा आइरहेको हुन्छ। त्यसको अनुरूप चाहिँ अहिले झन् आज सुरज आर्केडमा पनि यहाँले चाहिँ भत्काउनु भयो। अब के हुन्छ खासमा त्यो अब प्रयोजनमा अथवा फेरि अथवा भर्काएर मात्रै छोड्ने हो, खास के हुन्छ खास?
अहिले त्यो त प्रयोजन, जे प्रयोजनको लागि उहाँहरूले चाहिँ नक्सा पास गर्नुभएको छ त्यो प्रयोजनको लागि प्रयोग गर्ने उहाँहरूको दायित्व हो। उहाँहरूले नगरेको भएको हुनाले चाहिँ अथोरिटीले चाहिँ यहाँ अहिले चाहिँ यसलाई अलिकति एक्सन लिएको अवस्था हो। जे प्रयोजनमा ल्याएको छ त्यो प्रयोजनमा लिनुपर्छ। यसमा दोहोऱ्याएर चाहिँ अरू चाहिँ त्यो दोस्रो कुरा त केही हुनै सक्दैन। त्यो जे प्रयोजन हो त्यसमा हुनु पर्यो।
उहाँले यदि त्यो प्रयोजन गर्नु भने कारवाही हुने अवस्था हुन्छ कि हुँदैन, के हुन्छ खासमा?
त्यो चाहिँ मैले भनिरहनु पर्दैन, कानुनमा भएको कुरोलाई त्यो सोधिरहनु परेन नि। प्रयोजन अनुसारको गर्छु भन्नुभएको छ, गर्नु भएन भने अथोरिटीले एक्सन लिन्छ।
अब भाटभटेनी के हुन्छ सर? यो डोजर चल्ने सम्भावना छ कि छैन, के हुन्छ?
होइन, यो हामीले त्यस्तो हामी डोजर चलाउनु जरुरी छैन। यो उहाँहरूको चाहिँ पार्टिसन गर्नुभएको छ, यो खोलेर चाहिँ पार्किङ चल्छ, सकियो, that's all, त्यति हो।
हजुर, कता भाटभटेनी आउनु भएको थियो कि अथवा के थियो?
होइन, म त यत्तिकै।
यतिकै आफ्नै कामले आउनु भएको थियो।
हजुर हजुर,
अहिले यो भाटभटेनीको जुन कुरा सुन्नुभयो, भित्र चाहिँ पार्किङको राखी बनाइएको चाहिँ बेसमेन्ट चाहिँ अहिले जुन व्यावसायिक प्रयोजन भइरहेको छ भन्ने सुन्नुभयो यहाँले।
अलिअलि सुनेको थिएँ।
अब भाटभटेनी भनेपछि त एक किसिमको एउटा ब्रान्ड पनि हो होइन। अब यहाँ त धेरै ठुला ठुला नेताहरूको पनि नाम जोडिन्छ बेला बेलामा। यद्यपि यो विषयमा त हामीलाई हामी अन्योन छौँ, तर पनि यो खालको गतिविधि हुनु तपाईँले कसरी लिनु भएको छ यसलाई?
होइन, यो त एकदमै नियम विपरीत हुनु त राम्रो होइन, होइन? एउटा नगरपालिकाको एउटा मापदण्ड अनुसार नै चल्नुपर्छ हरेक व्यवसायी, हरेक सर्वसाधारण होइन, सबैजनाले। त्यो त एकदमै गलत नै हो। यदि त्यो गलत कार्य भएको छ भने त गलत नै भन्नुपर्छ, त्यो हामीले सबैजनाले एक्सेप्ट गर्नै पर्छ होइन। तर मलाई लाग्छ अब कुन कुन ठाउँमा भाटभटेनी धेरै छन्, कुन कुन ठाउँमा चाहिँ अब त्यसरी अन्डरग्राउन्ड
जस्तै कोटेश्वरमै रहेको चाहिँ यही जहाँ हामी छौँ त्यसकै चाहिँ तल चाहिँ अन्डरग्राउन्डमा चाहिँ भनौँ न व्यावसायिक प्रयोजन भइरहेछ तलपट्टि।
म यहाँ आएको पनि छुइनँ खास भन्ने हो भने है, म चाहिँ अरू नै कामले गर्दा आएको, म चाहिँ उता कपन बस्ने हो। म चाहिँ यो हुनु त गलत हो, खास त गलत हो।
तर यो हुनुहुन्छ हुँदैन यहाँको धारणा?
यो चाहिँ नगरपालिकाले एउटा तोकेको मापदण्ड विपरीत कार्य हुनु त गलत हो, त्यो 100% नै गलत हो त्यो त।
ओके, अहिले महानगरपालिकाको जुन यो कामलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ, बालेन शाहको यो काम
यो त एकदमै राम्रो हो होइन। अनि अब अलिकति भौतिक काममा यसरी उत्रिनु अनि यो नियम एउटा यो डिजिटल एउटा दुनियाँलाई फलो गरेर अगाडि बढ्नु एकदम राम्रो हो। तर पनि अब कतिपय अब अलिकति इमोसनल्ली हिसाबले हेर्ने हो भने कतिपय कुराहरूमा अलिकति मानव संवेगहरूको कुराहरू जोडिन्छ नि त।
मानव संवेदनाको कुराहरू
हो, त्यस्तो कुराहरूतिर सम्झिने हो भने फेरि अलिकति कता कता अब कसैलाई सबैजनालाई राम्रै राम्रो नभएको हो कि होइन, अब सहरको लागि भनेर होइन, अब एउटा समाजको लागि भनेर चाहिँ सबै कुराहरू सुम्पेर पनि कतिपयको आफ्नो पर्सनल जीवनसँग जोडिएको कुराहरूले चाहिँ कहिलेकाहीँ अलिकति हुन्छ नि, दुखित त बनाउँछ, तर पनि यो आवश्यक छ हुनलाई।
दुखित बनाउँछ होला, आवश्यक छ।
हजुर,
किनकि अहिले तपाईँले त्यो यदि पार्किङ युज गर्न पाउनुहुन्थ्यो भने सडकमा राख्नु पर्दैन थियो नि।
त्यो त अफकोर्स पर्दैन थियो, त्यो त एकदमै, त्यो त तपाईँलाई यहाँ धेरै खुल्ला हुन्थ्यो, बाटोहरू अझै खुल्ला हुन्थ्यो होइन, त्यो व्यवस्थापन हुन्थ्यो, गाडी पार्किङ व्यवस्थापन हुन्थ्यो, त्यो त धेरै राम्रो हुन्थ्यो सर।
ओके, भनेपछि यो जे भइरहेछ ठिक भइरहेछ भन्नुहुन्छ यहाँ
त्यो त एकदमै हामी एकदमै सपोर्ट छौँ। हामी नगरपालिकाको हाम्रो मेयरज्यू, सम्पूर्ण संस्था एउटा टिमप्रति चाहिँ हामी एकदमै आभारी छौँ।
टिम। हस्, thank you, यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
भर्खरै मात्र एकजना युवासँग कुराकानी गरौँ जुन भाटभटेनी अगाडि आउनु भएको थियो र जुन सडकमा यसरी पार्किङ राखिएको पनि छ र जसको कारणले तल अन्डरग्राउन्डमा जुन पार्किङ हुने बाहिर चाहिँ पार्किङ गर्नुपर्ने एउटा बाध्यता पनि छ सर्वसाधारणहरूको, जुन विषयमा चाहिँ हामीले यहाँ थोरै अलिकति सर्वसाधारणको भनाइ पनि लिने प्रयत्न भने गरेको आएका छौँ। म थोरै अझै केही सम्भव भयो भने म केही आम सर्वसाधारणको भनाइ लिने प्रयत्न भने गर्नेछु। दाइ, थोरै केही अगाडि हुनुहुन्छ होइन, भाटभटेनीकै पार्किङ चाहिँ अवैध रूपमा पसलहरू सञ्चालन गर्न दिएको भन्ने कुरा आएको छ, के छ यहाँको भनाइ, के हो अथवा त्यो ठिक हो तपाईँ ठिक हो यहाँको?
ठिक छैन, नियम त सबैको लागि बराबर हुनुपर्छ। यो कोटेश्वरको बाटो बनाउनको लागि किन अर्को सिस्टम हुनुपर्छ? तर यहाँ जुन लगाइरहेछ, यो भित्रको पार्किङको बारेमा पनि भनिरहेछ। यो एक त कोटेश्वरको जति यो भित्रमा किन्न सिन्न आउँछ त्यसमा त बालनजीको कुनै छैन, यो त ब्ल्याकमेलिङको मार्केट हो। जुन जुन मान्छेलाई ब्ल्याकमेलिङको पैसा छ त्यसले यहाँ आएर मार्केटिङ गर्छ। तर त्यो मार्केटिङको लागि यो बाटो किन अवरुद्ध गर्ने? यो यहाँको मान्छे दुःख नहोस्, दुःख नहोस् यहाँ पर लागि यो हाम्रो किन, हाम्रो अधिकारको हनन किन?
कसैको व्यावसायिक फाइदाको लागि आम सर्वसाधारण किन दुःख पाउने?
कसैको व्यावसायिक अधिकार माने हुनको लागि, फाइदा हुनको लागि, कसैको व्यावसायिक उद्देश्य पूर्ण हुनको लागि हाम्रो यो व्यावसायिक मतलब अधिकार किन हनन? चलेपछि यहाँ अलिकति चोट लागेपछि, लडेपछि यसले गाडीवालाले भन्छ, ओ यस्तो किन चल्नुहुन्छ, त उसलाई आफ्नो गाडीमा ध्यान दिँदैन कि मेरो गाडी कहाँ लागेछ, सरकारी पार्किङमा सरकारी जग्गामा लागेछ। ल यतिकै म धन्यवाद।
हस्, धन्यवाद।